जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ समयको पुरा सदुपयोग। र पवित्र बाइबलको एफिसीको पुस्तक 5 अध्यायको 16 पदमा परमेश्वरको वचनमा यसरी भनिएको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनेर एउटा छोटो पद छ कि हामीले समयको पुरा सदुपयोग गर्नुपर्छ। समय महत्त्वपूर्ण छ, समय किन्न पाइँदैन। कसैले गएर पसलमा मलाई 1 किलो समय दिनुहोस् न, यानि 1 लिटर समय दिनुहोस् न, कति पर्छ भन्यो भने त्यो किन्न आउने मानिसलाई पसले साउजीले यानि दोकाने साउजीले चाहिँ दिमाग खुस्किएछ कि क्या हो यो मान्छेको भनेर चाहिँ सोच्नु होला। समय छ तर समय किन्न सकिँदैन। तर अङ्ग्रेजी भाषामा समयलाई चाहिँ टाइम is money भनेर पनि भन्ने गरिन्छ, समय नै पैसा हो भनेर पनि भन्ने गरिन्छ। र जिन्दगीमा परमेश्वरले दिनुभएको सबभन्दा महत्त्वपूर्ण कुराहरूमा चाहिँ एउटा चाहिँ समय पनि हो। र समय सम्बन्धी एकजना कविले यस प्रकारले कविता कोर्नु भएको छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे र टर्दै नत्यो, भाका भुल दया क्षमा र ममता त्यो बिन्ती जान्दै नतियो भनेर चाहिँ काल सम्बन्धी समय सम्बन्धी यस प्रकारले उहाँले कविता कोर्न भएको छ। र समयलाई काल पनि भनिन्छ। हामीले स्कुल कलेजहरूमा पढ्दा भूतकाल, भविष्यकाल, वर्तमानकाल भनेर समयलाई कालमा यस प्रकारले ल्याएका कुराहरू हामीले पढ्दथ्यौँ। र समयलाई विभिन्न मानिसले विभिन्न प्रकारले हेर्नुभएको छ र समय आउँछ पर्खिँदैन भनेर पनि यो कवितामा भनिएको छ भने पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म, सुरुदेखि अन्तसम्म परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ, समय बहुमूल्य छ र यो समयलाई चाहिँ हामीले पूर्ण रूपमा जिन्दगीमा हामीले पाएको समयलाई सदुपयोग गर्नुपर्छ। कहिलेकाहीँ हामी यो नगरकोटतिर ड्राइभिङ गर्दै जाँदाखेरि त्यो बाटोको छेउछेउ एकदम कलकलाउँदो पानीहरू त्यसै बग्दै देख्दछौँ र त्यो समय मेरो मनमा यसो लाग्दछ कि ओहो, काठमाडौँमा पानी छैन, पानी पाइँदैन र ट्याङ्करहरूमा किन्नुपर्छ, यहाँ त यस्तो कलकलाउँदो पानी साइडमा बगेर गइरहेको छ भन्ने जस्तो मलाई लाग्थ्यो। भने जस्तै त्यो पानीभन्दा पनि महत्त्वपूर्ण कुरा जो समय हाम्रो जीवनमा जुन प्रकारले प्रभुले हामीलाई दिनुभएको छ, यो त्यत्तिकै बगेर गइरहेको हुन सक्दछ। र त्यही कुरालाई परमेश्वरको वचनले हामीलाई यहाँ भनिएको हो, समयको चाहिँ पुरा सदुपयोग हामीले गर्नुपर्छ। र सृष्टिकर्ता परमेश्वरको तर्फबाट, मसीह येशूको तर्फबाट धरतीमा भएका हरेक मानिसहरूलाई यो रात र दिन गरेर 24 घन्टा सबैलाई बराबर समय दिनुभएको छ। देश शासन गर्नुहुने, चलाउनुहुने प्रधानमन्त्रीको पनि रात र दिन गरेर 24 घन्टाकै समय पाउनुभएको छ। र बाटोको छेउमा मागेर खानुहुने भिखारीको पनि त्यही दिन र रातमा 24 घन्टाकै समय परमप्रभु परमेश्वरले दिनुभएको छ। र हरेक व्यक्तिहरूलाई नै, जो 8 अरबभन्दा पनि ज्यादा मानिस धरतीमा हामी बसोबास गरिरहेका छौँ, हामी हरेकलाई दिन र रात गरेर परमेश्वरले, प्रभु येशूले 24 घन्टा नै दिन र रातमा समय दिनुभएको छ। तर एउटा मानिसले पुरा समयको सदुपयोग गरिएको खण्डमा एउटा मानिस सफल हुँदछ, विजय हुँदछ। तर एउटा मानिसले समयलाई राम्रोसँगले सदुपयोग नगर्नु भएको खण्डमा एउटा मानिस दुखी अवस्थामा, अभाव अवस्थामा नै धरतीमा रहँदछ। त्यही कारणले गर्दाखेरि हामी धरतीमा अभाव अवस्थामा नहोस्, यानि असफल अवस्थामा नहोस्, जीवन पछिको जीवनमा पनि हामीले इनाम प्राप्त गर्न सकौँ भनिकन पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हामीले समयको पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले यो बताएको हो। र हामीले पवित्र बाइबलको चाहे पुरानो करारमा हेरौँ चाहे नयाँ करारमा हेरौँ, जो परमेश्वरका जनहरूले समयको राम्रो सदुपयोग गर्नुभयो, जीवन पछिको जीवनको लागि उहाँहरू जिउनुभयो। जब एक व्यक्तिले म जीवन पछिको जीवनमा जिउनको लागि गइरहेको छु, अहिलेको जो परमेश्वरलाई नदेखेको समय चाहिँ जीवन पछिको जीवनको तयारीको लागि मात्र हो र अहिले मोज मस्ती गर्ने समय होइन, अहिले त्यत्तिकै समय खेर फाल्ने समय होइन भनेर चाहिँ त्यो प्रकारले जब एक व्यक्तिले समयलाई यो प्रकारले बुझ्नुहुन्छ, एक व्यक्तिले निश्चय नै समयको सदुपयोग गर्नुहुन्छ। र यो 80-90 वर्षको समय, यानि हद से हद हामी बाँच्यौँ भने 120 वर्ष बाँचिएला। त्यो समय जो हामीले पाएका छौँ, यो समय चाहिँ जीवन पछिको जीवन, खरबौँ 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 जो अनन्त जीवन हामी जिउन गइरहेका छौँ, त्यो जीवनको लागि हामीले गर्ने अहिलेको जीवनको तयारीको समय हो भनेर चाहिँ बाइबलले बताएको हो। र जब हामी जीवन पछिको जीवनको तयारीको लागि म अहिले छु, मैले परमेश्वरलाई आम्ने सामने देखेको छुइनँ, तर नदेखेको समयमा म एउटा डिसिप्लिन, एउटा अनुशासित जीवन जिउँछु। मलाई जे परमेश्वरले हातमा दिनुभएको छ त्यसलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले गर्छु। जो परिवारका सदस्यहरूसँग म जिएका छु उहाँहरूलाई म महत्त्वपूर्ण ठान्छु र उहाँहरूको जो अवस्था अनुसार त्यही इज्जत म दिन्छु र ती कुराहरू गरेर म समयको पुरा सदुपयोग गर्छु भनेर चाहिँ जब एक व्यक्तिले यो प्रकारले जिन्दगी लिएर जानुहुन्छ, यो अवस्थामा त्यो व्यक्तिले समयको राम्रो सदुपयोग गरेको हुनुहुँदछ। र जब एउटा व्यक्तिले समयको राम्रो सदुपयोग गर्नुहुन्छ, त्यो व्यक्तिलाई अरू व्यक्तिहरूले चिन्नुहुन्छ। र धेरै मानिसहरूले म फलानालाई चिन्छु, फलाना प्रधानमन्त्री मेरो काकाको साथी हुनुहुन्छ, यानि फलाना ठुलो ओहदाको व्यक्ति चाहिँ मेरो आफन्त हुनुहुन्छ, यानि मेरो बुवाको साथी हुनुहुन्छ, यानि मेरो साथी हुनुहुन्छ भनेर चाहिँ कति मानिसहरूले भन्ने गर्नुहुन्छ। त्यो नराम्रो छैन, राम्रै छ। र एक व्यक्तिले त्यस प्रकारले अरू व्यक्तिहरूलाई चिन्नु राम्रो कुरा हो। तर समयको सदुपयोग सम्बन्धीका कुराहरूमा चाहिँ मैले अरूहरूलाई चिन्छु भन्ने कुराहरूभन्दा पनि अरूहरूले चाहिँ मलाई कसरी चिन्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उदाहरणको लागि एउटा मिस्त्री हुनुहुँदो रहेछ। मिस्त्रीले त्यहाँ एकजना ज्यामीसँग काम गर्नुभएछ र ज्यामीसँग काम गर्नुहुँदाखेरि त्यो सँगै काम गर्ने ज्यामी साथीलाई चाहिँ भोलि यति बजी आऊ है भन्दाखेरि उहाँ टाइममा आइपुग्नु हुन्न रहेछ। फेरि उहाँलाई तपाईँले यो डोको पर पुऱ्याउनुहोस् त भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो गर्नुहुन्न रहेछ, अल्छी गर्नुहुँदो रहेछ। त्यस्तै गरेर उहाँले त्यस्तै प्रकारले चाहिँ यो बालुवालाई सिमेन्टसँग मुछ्नुहोस् न भनेर चाहिँ भन्दाखेरि उहाँ एकदम अल्छी तरिकाले कामहरू गर्नुहुँदो रहेछ। अब यहाँ मिस्त्रीले फेरि त्यो ज्यामी काम गर्नुहुने जो हुनुहुन्छ उहाँलाई फेरि काम दिनुहुन्न। अब त्यो ज्यामी काम गर्नुहुने जो साथी हुनुहुन्छ उहाँले चाहिँ भन्नुहोला, मैले त मिस्त्री फलाना मिस्त्री चिनेको छु, उहाँले त ठुलो ठुलो बिल्डिङ बनाउनुहुन्छ, म तपाईँको लागि भनिदिन्छु, यसो गर्छु त्यसो गर्छु भनेर त उहाँले भन्नुहोला। तर यो मिस्त्रीले चाहिँ भन्नुहुन्छ कि म त्यो ज्यामीलाई राम्रोसँगले चिन्दिनँ, चिने पनि ऊभित्रको जाँगर छैन, त्यसले गर्दा म उसलाई मेरो काममा म उसलाई फेरि लिन चाहन्न भनेर चाहिँ उहाँले त्यो व्यक्तिलाई चिन्नुहुन्न। भने जस्तै यहाँ हामीले विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ मैले को कोलाई चिन्छु र मेरो को को आफन्त हुन् भन्ने कुराहरू भन्दा पनि फलानाले चाहिँ मलाई चिन्नुहुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। र समयको सदुपयोग एउटा व्यक्तिले राम्रोसँगले गर्नुभएको छैन भने अरूहरूले त्यो चिन्नुपर्ने अवस्थामा चिनेका हुँदैनन्। र यो बिब्लिकल छ, बाइबलीय छ। एकपटक प्रभुले स्वर्गराज्यको विषयमा प्रचार प्रसारहरू गरिराख्नु भएको थियो, धेरै मानिसहरू त्यहाँ थिए। उहाँको शरीरमा जन्म दिनुहुने मरियम आमा आउनुभयो, भाइहरू आए र बहिनीहरू पनि आयो होला। र उहाँहरूले खबर पठाउनु भयो भित्र कि उहाँसँग हामी भेट गर्न चाहन्छौँ भनेर। र प्रभुले भन्नुभयो, को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी? जसले पिताको इच्छा पालन गर्छ त्यही मात्रै मेरो आमा हो, त्यो मात्रै मेरो भाइ हो, त्यही मात्रै मेरो बहिनी हो भनेर चाहिँ प्रभुले त्यो स्पष्ट गर्नुभयो।
प्रभुको चाहनामा त उहाँहरू पनि आएर स्वर्ग राज्यको विषयमा सुन्नुपर्ने थियो, त्यो सङ्गतिमा उहाँहरू समावेश हुन पर्ने थियो। तर उहाँहरू स्वर्ग राज्यप्रति चाहिँ मन लगाउनु भएको थिएन। शारीरिक मेरो, मैले जन्माएको छोरा, शारीरिक मेरो दाई, शारीरिक मेरो दाई भनेर चाहिँ बहिनीले भाइले त्यो प्रकारले भनिरहेको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो, म उहाँहरूलाई चिन्दिनँ। को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी? किनकि यो अर्थमा प्रभुले म उहाँहरूलाई चिन्दिनँ भनेर चाहिँ भन्दै गर्नुभएको। यहाँ मरियमले अनि उहाँका छोराहरूले छोरीहरूले चाहिँ दाई भनेर चाहिँ चिनेको अवस्था छ। तर प्रभुले भन्दै हुनुहुन्छ कि म उनीहरूलाई चिन्दिनँ, को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी भनेर चाहिँ भनिराख्नु भएको छ। कारण उहाँहरूले समयको पूर्ण सदुपयोग नगरिकन जीवन पछिको जीवन सम्बन्धी उहाँहरूले मन नलगाइकन सांसारिक कुराहरूतर्फबाट मात्रै मन लगाएर उहाँहरूले मेरो फलानु भनेर चाहिँ त्यहाँ भन्दै गर्नुहुँदाखेरि उहाँले त्यो प्रत्युत्तर दिनुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले फलानलाई चिन्छु भन्ने कुराहरू भन्दा पनि अरूहरूले चाहिँ मलाई कुन रूपमा चिन्छन्, त्यो कुरालाई चाहिँ एउटा समयको सदुपयोग गर्ने व्यक्तिलाई चाहिँ अरूहरूले आफूलाई चिन्दछन्। यो मान्छे यस्तो परिश्रमी हो, यो मान्छे राम्रो मान्छे हो, यो मान्छेले गर्न सक्छ, यानि यो मान्छे एकदम परमेश्वरको भय भएको मान्छे हो, यो मान्छे चाहिँ सहायता गर्ने मान्छे हो भनेर त्यो प्रकारले चिन्छन् भने आफूले अरूलाई चिन्नुभन्दा पनि समयको सदुपयोग गर्ने व्यक्तिलाई चाहिँ अरूहरूले त्यो व्यक्तिलाई असल रूपमा चिन्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।